ल, अब कतैको पनि चिन्ता नगर्ने, जुन जिल्लाबाट भरे पनि तपाईँलाई चाहिने भनेको एउटा कोटा हो, एउटा कोटा छँदैछ, तपाईँले फर्म भर्नु भएको छँदैछ। अब घटी बढी कतै चिन्ता गर्ने होइन है साथीहरू, ल अब कतैको चिन्ता गर्ने होइन। सबैको मैले युट्युबबाट चाहिँ कमेन्ट हेरिरहेको छु है साथीहरूको, त्यसैले कमेन्ट गर्ने। ल, आजको चाहिँ युनिट 1 को दोस्रो सेसन रहेको छ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार कहिलेदेखि आधारभूत शिक्षा प्राप्त नगरेको कुनै व्यक्ति नगरेको व्यक्ति कुनै कम्पनी, फर्म, सहकारी वा गैर सरकारी संस्था सञ्चालन गर्न योग्य हुँदैन। यो चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले गरेको व्यवस्था हो। त्यसो हुँदाखेरि वैशाख 1 सबैमा छ, 84, 85, 86, 87। ल, सबै साथीहरूले फटाफट उत्तर कमेन्ट गर्नुहोस् त। ल, कहिलेदेखिबाट भन्नु त? यसको सही उत्तर हो अप्सन बी 2085 साल वैशाख 1 गतेदेखिबाट चाहिँ आधारभूत शिक्षा, आधारभूत शिक्षा भनेको हाम्रो 8 कक्षासम्मको शिक्षा छ, त्यो मध्येको चाहिँ आधारभूत शिक्षा भनेको त्यहाँसम्मको शिक्षा चाहिँ प्राप्त नगरेकोलाई कुनै पनि व्यक्तिलाई चाहिँ फर्म, सहकारी, गैर सरकारी संस्था सञ्चालन गर्नलाई चाहिँ नदिने भन्ने कुरा चाहिँ के छ त? अनिवार्य तथा निःशुल्क शिक्षा ऐनमा छ। सबै एकाइको रिभिजन सिद्धिन्छ भन्नुभएको छ, जति सकिन्छ सबै सकिन्छ भन्ने कुरा छैन है। त्यसो हो भने यसले गरेको थप व्यवस्था के के छ त भन्ने सम्बन्धमा हेर्दाखेरि चाहिँ यसले गरेको भनेको स्थानीय यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले गरेको चाहिँ प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने दायित्व र तत्सम्बन्धी आवश्यक व्यवस्था मिलाउने जिम्मेवारी चाहिँ नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह तिनटैको हुनेछ। कस्तो त? प्रत्येक नागरिकलाई आधारभूत तहसम्म शिक्षा प्रदान गर्ने दायित्व चाहिँ नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनटैको हुने व्यवस्था रहेको छ। त्यसै गरी पाएक पर्ने विद्यालय भन्नाले यसले चाहिँ के भन्छ भन्दाखेरि बालबालिकाको अभिभावक रहेको वासस्थानबाट सामान्यतया 2 किलोमिटरसम्मको दूरीको विद्यालय चाहिँ विद्यार्थीलाई पाएक पर्ने विद्यालय भनेर यसले चाहिँ भन्छ। यो भनेको चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा ऐनमा भएको व्यवस्था हो। प्रश्न नम्बर 2, कक्षा 1 देखि अङ्ग्रेजी अथवा कक्षा 1 मा भनेर त्यतिखेर भनेको थियो, अङ्ग्रेजी कहिलेदेखि अनिवार्य गरिएको हो भन्नुहोस् त? कक्षा 1 देखि अङ्ग्रेजी विषय कहिलेदेखि अनिवार्य गरिएको अथवा कहिलेबाट कक्षा 1 मा चाहिँ अङ्ग्रेजी विषय अनिवार्य गरिएको हो? 2050, 2055, 2060, 2065। मैले क्लासमा पढाउँदा एकदम सिम्पल तरिकाले यसको चाहिँ एक्सप्लेन गरिसकेको छु। कहिलेदेखिबाट भन्नुहोस् त? ल, 2060 साल भनेर मैले भनेको छु, भनेपछि 2060 साल चाहिँ हाम्रो यसको सही उत्तर भयो। त्यसो हो भनेदेखि अरू जानकारी हेरौँ। शैक्षिक सत्र अथवा आभ भनेर भन्नुपर्ने आर्थिक वर्ष चाहिँ 57-58 देखि परीक्षणका रूपमा चाहिँ 5वटा जिल्ला इलाम, चितवन, स्याङ्जा, सुर्खेत र कञ्चनपुरमा चाहिँ कक्षा 1 देखि 3 सम्म निरन्तर विद्यार्थी मूल्याङ्कन चाहिँ लागू गरिएको हो। त्यसो हो भने पहिलो पाठ्यपुस्तकको लेखक, नेपालको पहिलो पाठ्यपुस्तक भनेको अक्षराङ्क शिक्षा हो। अक्षराङ्क शिक्षाको पहिलो लेखक भनेको जय पृथ्वीबहादुर सिंह हुन्। त्यसो हो भने नेपालको पहिलो औपचारिक शिक्षण संस्था, नेपालको पहिलो अङ्ग्रेजी विद्यालय जे जे भने पनि कुन हो त? दरबार हाई स्कुल हो। त्यसो हो भने नेपालको पहिलो विश्वविद्यालय चाहिँ त्रिभुवन विश्वविद्यालय हो, जुन चाहिँ स्थापना 2016 सालमा भएको हो। प्रश्न नम्बर 3, शिक्षाशास्त्र अध्ययन संस्थानलाई शिक्षाशास्त्र संकायमा कहिले परिणत गरियो? 61 पनि भेटिन्छ भन्नुभएको छ अनुजाजीले। 61 होइन साथी, यदि अप्सनमा 60 छैन भने मात्रै 61 मान्नुपर्छ है। शिक्षाशास्त्र अध्ययन संस्थानलाई शिक्षाशास्त्र संकायमा, संस्थानलाई संकायमा कहिले परिणत गरियो? 43 साल, 44 साल, 45 साल, 46 साल। ल, यसको उत्तर फटाफट कमेन्ट गरौँ त साथीहरू। यसको सही उत्तर चाहिँ कति हो त? ल, यसको सही उत्तर भनेको अप्सन ए 2043 साल हो है। त्यसो हो भने यसको थप जानकारी हेर्नु होला। 43 सालमा के भएको त भन्दाखेरि दाङको बेलझुन्डीमा महेन्द्र संस्कृत विश्वविद्यालय, त्यो बेला चाहिँ नेपाल संस्कृत विश्वविद्यालय भनेर स्थापना भएको थियो। महेन्द्र संस्कृत विश्वविद्यालयको स्थापना पनि 43 सालमै भएको हो। 44 सालमा चाहिँ 18 जिल्लाका कक्षा 4 र 5 मा 18 जिल्लामा है, 18 जिल्लामा चाहिँ 4 र 5 मा निशुल्क पाठ्यपुस्तक वितरण गरिएको। यो माविमा सोधिसकेको प्रश्न हो। माविमा जोडा मिलाउनेमा 78 सालमा सोधिसकेको प्रश्न हो। 44 सालमा चाहिँ 18 जिल्लामा चाहिँ के गरियो त 4 र 5 मा निशुल्क पाठ्यपुस्तक वितरण चाहिँ सुरु गरियो अथवा त्यो बेला वितरण गरिएको थियो भन्ने कुरा बुझ्नु पर्यो। त्यसै गरी 2016 सालको वैशाख 1 गतेदेखि लागू हुने गरी चाहिँ प्राथमिक स्कुलको पाठ्यक्रम चाहिँ सरकारी तौरबाट प्रकाशित भयो। भनेपछि 16 सालदेखिबाट चाहिँ के गरियो त भन्दाखेरि प्रावि स्कुलको चाहिँ पाठ्यक्रम चाहिँ सरकारी तौरबाट प्रकाशन गर्न थालियो। 44 सालमा चाहिँ निशुल्क पाठ्यपुस्तक वितरण, त्यो पनि 18 जिल्लाका कक्षा 4 र 5 मा पढ्ने विद्यार्थीहरूका लागि। के भयो विनिताजी, सर सुन्नु न भन्नुभएको छ, भन्नु न। प्रश्न नम्बर 4, साक्षर नेपाल वर्षका रूपमा कुन वर्षलाई मनाउने घोषणा अथवा निर्णय भएको थियो? सन् 75, 76, 77, 78, यो चारवटामा कुन वर्षलाई चाहिँ साक्षर नेपाल वर्षको रूपमा चाहिँ मनाउने भनेर घोषणा गरिएको थियो अथवा उल्लेख गरिएको थियो, निर्णय गरिएको थियो? भन्नुहोस् त। 75, 76, 77, 78 कुनलाई त? ल, यसको सही उत्तर भनेको बी भयो, 2076 साललाई। च्याट अफ गर्न मिल्दैन भन्नुभएको छ। च्याट अफ गर्न मिल्दैन साथी, हेर्नलाई डिस्टर्ब भयो भने पछि रेकर्डेड क्लास हेर्नु होला है। च्याट अफ गरेर त फेरि तपाईँहरूको उत्तर कसरी हेर्ने त मैले? ल, त्यसो हो भने 76 सालमा अरू के के भयो त? 76 सालमा के के भयो त्यसको जानकारी हेर्नु होला। 76 सालको भदौ 20 गते राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 जारी। यो महत्त्वपूर्ण मिति हो। विद्यालय तहको पाठ्यक्रम निर्माणको मुख्य दस्तावेज भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप हो, जुन अहिले कार्यान्वयनमा रहेको चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हो, जुन भदौ 20 गते, भदौ 20 गते नोट आउँछ साथी, क्लास सकिने बित्तिकै पिडिएफ नोट आउँछ है, यसको स्क्रिनसट गरिरहनु पर्दैन। ल, फर्स्ट पेपरमा पास हुनलाई त्यो ठाउँ अनुसारको कम्पिटिसन हो साथी, म यति ल्याउँछु यो ठाउँमा छु भनेर अब थोरै धेरैसँग नजोडिने, मजाले पढ्ने, सबै क्वेसन मिलाउने कोसिस गर्ने। 76 साल कार्तिक 18 गते चाहिँ के भयो त भन्दाखेरि राष्ट्रिय शिक्षा नीति चाहिँ जारी भयो। भनेपछि 76 साल कार्तिक 18 गते के भएको त राष्ट्रिय शिक्षा नीति चाहिँ जारी भएको। 76 सालमै हामी जोडेर हेर्दैछौँ। 76 साल माघ 2 गते, 76 साल माघ 2 गते चाहिँ आधारभूत तह कक्षा 1-3 मा एकीकृत पाठ्यक्रम शैक्षिक सत्र 77बाट चाहिँ कार्यान्वयन स्वीकृत भएको। भनेपछि शैक्षिक सत्र 76 को माघ 2 गते चाहिँ के भयो, 1-3 को एकीकृत पाठ्यक्रम चाहिँ 77बाट लागू गर्ने भनेर निर्णय भयो। कार्यान्वयन चाहिँ 77बाट भयो, तर 76मा चाहिँ के भएको त भन्दाखेरि त्यो बेला 76मा चाहिँ निर्णय भएको भन्ने कुरा बुझ्नु पर्यो। 76 साललाई चाहिँ साक्षर नेपाल वर्ष मनाउने घोषणा गरिएको, तर 2061 सालबाट चाहिँ भर्ना अभियान मनाउन चाहिँ सुरु गरिएको। साक्षर नेपाल वर्ष भनेर 76 मनाउन सुरु गरिए तापनि भर्ना अभियान चाहिँ 2061 सालबाट अथवा 61 सालबाट चाहिँ मनाउन सुरु गर्यो, त्यो पनि वैशाख 7 देखि 12 दिन 12 गतेसम्म भनेर। ठिक छ। आज किन युट्युब भन्नुभएको छ, अहिले वेबिनारमा थोरै प्रब्लम आएको हुनाले हामी चाहिँ युट्युबबाट जोडिएका छौँ। जति पनि साथीहरू छौँ सबै युट्युबमा जोडिएका छौँ है। ल, प्रश्न नम्बर 5, शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा चाहिँ समायोजन नभएको निकाय कुन हो? शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा समायोजन नभएको निकाय कुन हो? अनौपचारिक शिक्षा केन्द्र, शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। प्रश्न नम्बर 5, 5 को एबिसिडी, 5 लेख्दै एबिसिडी गर्नु होला है साथीहरू, 5 लेख्दै एबिसिडी गर्नु होला, नत्र भने तपाईँको उत्तर यहाँनिर देख्न चाहिँ गाह्रो पर्छ है। ल, यसको उत्तर के होला भन्नुहोस् त? शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा समायोजन नभएको कुन हो? 5 को कति भन्नुहोस् त ल। ल, यसको सही उत्तर भनेको शैक्षिक गुणस्तर परीक्षण केन्द्र चाहिँ होइन, अरू सबै हो, शैक्षिक गुणस्तर परीक्षण केन्द्र होइन। त्यसो हो भनेदेखि 75 साल जेठ 6 गतेको नेपाल सरकारको मन्त्री परिषदको निर्णयले चाहिँ शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्रलाई खारेज गरेर चाहिँ के बनाउने निर्णय गर्यो त? शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनाउने निर्णय गर्यो। तर उक्त निर्णय चाहिँ कहिलेबाट कार्यान्वयनमा ल्याइयो? 75 साल साउन 1 गतेदेखिबाट चाहिँ कार्यान्वयनमा ल्याइयो। कहिलेबाट? 75 साल साउन 1 गतेदेखिबाट चाहिँ यो कार्यान्वयनमा ल्याइयो। तर निर्णय भन्यो भने 75 जेठ 6, कार्यान्वयन भन्यो भने 75 साउन 1। त्यसै गरी 75 साल असार 32 गतेको मन्त्री परिषदको निर्णयले चाहिँ प्रत्येक प्रदेशमा सामाजिक विकास मन्त्रालयको मातहतमा चाहिँ शिक्षा विकास निर्देशनालय र तालिम केन्द्र रहने चाहिँ संरचना स्वीकृत भयो। मिति हामी युनिट 1 हेर्दैछौँ, त्यस हुँदाखेरि मिति जोड्यो भनेदेखि 75 साल असारको 32 गतेको निर्णयले चाहिँ प्रदेश अन्तर्गत रहने गरेर सामाजिक विकास मन्त्रालयको मातहतमा चाहिँ शिक्षा विकास निर्देशनालय र शिक्षा तालिम केन्द्र रहने संरचना चाहिँ स्वीकृत भएको। प्रश्न नम्बर 6, शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड र नियमन यो कसको कार्यक्षेत्रमा पर्दछ? ल साथीहरू फटाफट कमेन्ट गर्नुहोस् त। शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड र नियमन हामी युनिट 1 हेर्दैछौँ है साथीहरू। यो फेरि कहाँ सरले के पढाउनु भयो भन्नु होला। हामी हिमालय एकाडेमीबाट जोडिएका छौँ र अहिले हामीले चाहिँ हेरिरहेको भनेको युनिट 1 को रिभिजन क्लास हो। त्यसो हो भने शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड नियमन यो कसको कार्यक्षेत्रमा पर्छ? ए नेपाल सरकार, बी शिक्षा मन्त्रालय, सी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, डी पाठ्यक्रम विकास केन्द्र। कसको ल भन्नुहोस् त? 6 भनेर कमेन्ट गर्नु है साथीहरू, 6 भनेर, नत्र यहाँ अघि पछि कमेन्ट चाहिँ तलमाथि हुन्छ। ल नेपाल सरकार भन्ने साथीहरू धेरै आउनुभयो त हौ। ओहो लौ मारे। हेलो हेलो साथीहरू, मैले यही पढाएको थिएँ क्लासमा। 70% साथीहरूको उत्तर चाहिँ ए भन्ने आयो। गइन्छ त यसरी त, कहाँ गइन्छ थाहा छैन, जान्छ गइन्छ। मैले के भनेको छु, शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड यो चाहिँ शिक्षा मन्त्रालयको, नेपाल सरकारको होइन। हामीले नेपाल सरकारको काम कर्तव्य हेरेका छौँ र शिक्षा मन्त्रालयबाट जोडेर हेरे। त्यसो हो भने शिक्षा मन्त्रालयको के के काम त भन्दा 34वटा काम छन्। शिक्षा मन्त्रालयमा चाहिँ 7 महाशाखा 30वटा शाखा छन्। यसले के के काम गर्छ, यसका मुख्य काम हेर्नुहोस्। शिक्षा सम्बन्धी भनेको देशको पुरै शिक्षा, झुक्किनुहुन्छ भनेर त राखेको क्वेसन त, देशको पुरै शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड। राजेन्द्रजी मैले त याद गरेको थिएँ सर भन्नुभएको छ, याद गर्नु पर्यो है। समग्र देशको शिक्षा, तर विद्यालय शिक्षा भन्यो भने चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। समग्रमा शिक्षा सम्बन्धी भन्यो भने मन्त्रालय, मन्त्रालय भनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय होइन भनेदेखि विद्यालय शिक्षा भन्छ भनेदेखि चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। शैक्षिक गुणस्तर मानक निर्धारण तथा मापदण्ड र नियमन। मैले त्यो बेला तपाईँहरूलाई धेरै थरी केन्द्रहरू भनेको थिएँ नि, केन्द्रीय विश्वविद्यालय, केन्द्रीय पुस्तकालय, केन्द्रीय, यी सबै जति पनि केन्द्रीय खालका कानुनहरू बनाउँछ शिक्षाको, त्यो शिक्षा मन्त्रालयले। शैक्षिक अध्ययन अनुसन्धान स्वीकृत सम्बन्धी नीति कानुन मापदण्ड, विद्यालय तहको शिक्षकको सेवा शर्त योग्यता र समकक्षताको लागि नीति मापदण्ड। अब ध्यान दिने, यो बुदामा ध्यान दिने है साथीहरू। विद्यालय तहको शिक्षकको सेवा शर्त योग्यता एवं समकक्षताको नीति मापदण्ड निर्धारण कसले गर्छ भन्यो भने मन्त्रालय। यो कसको काम हेर्दैछौँ हामी? मन्त्रालयको हेर्दैछौँ। तर यही प्रश्नमा चाहिँ पछि शिक्षक सेवा आयोगले विद्यालयको अथवा विद्यालय तहको शिक्षकको सेवा शर्त योग्यता तथा समकक्षताको सम्बन्धमा कसलाई सुझाव दिनेछ भन्यो भने कसलाई? मन्त्रालयलाई। मन्त्रालयलाई। मायाजी निको छैन भने निकै छ। अब बुझ्नु होला, शिक्षकको सेवा शर्त सुविधाको नीति मापदण्ड बनाउने काम मन्त्रालयको, तर मन्त्रालयलाई सुझाव कसले दिन्छ भन्यो भने शिक्षा कसले? शिक्षक सेवा आयोगले। शिक्षक सेवा आयोगको काममा हामीले हेरिसकेका छौँ है यो कुरा। 6मा केही कन्फ्युजन छ साथीहरू? प्रश्न नम्बर 6मा केही कन्फ्युजन छ मन्त्रालयको काममा? छैन है। ल गुड, त्यसो भने अगाडि बढौँ हामी 7मा। विद्यालय शिक्षाको, मैले अघि भन्दैछु, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि अध्ययन अनुसन्धान गर्ने गराउने। के गर्ने? गुणस्तर सुधारको लागि अध्ययन अनुसन्धान गर्ने गराउने तथा राष्ट्रिय गुणस्तर मापदण्ड निर्धारण तथा अनुगमन। यो कसको काम? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शिक्षा विकास तथा समन्वय इकाइ। यो झुक्क्याउने क्वेसन है साथीहरू। गुणस्तर सुधारको अध्ययन अनुसन्धान गर्ने, राष्ट्रिय गुणस्तर मापदण्ड निर्धारणको अनुगमन गर्ने। प्रश्न नम्बर 7, 7को ए भन्दै हुनुहुन्छ। 7को ए, 7को सी। धेरै साथीहरूको उत्तर ए र सीमा झुक्किने भएको छ। ए कि सी भन्नुहोस् त। यो लाइन जाँदा यस्तो रिस उठ्छ नि भन्नुभएको छ। ल ठिक छ ल।
ए ए है साथी, गुणस्तर देख्दैमा नझुक्किने। हेलो हेलो साथीहरू, गुणस्तर देख्दैमा नझुक्किने है। गुणस्तर सुधारको लागि अध्ययन अनुसन्धान त शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्ने होइन। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले त मात्र के गर्ने हो त? शैक्षिक गुणस्तरको परीक्षण गर्ने मात्रै हो। त्यसैले प्रश्न नम्बर 7 को उत्तर के हुन्छ? अप्सन ए सही हुन्छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको काम हो है, नझुक्किने। त्यसो हो भने शिक्षा तथा मानव स्रोत विकास केन्द्रको अरू के के काम छ भन्दाखेरि प्रदेश र स्थानीय तहबाट माग भए बमोजिम प्राविधिक विषयमा सहजीकरण गर्ने, विद्यालय शिक्षाको एकीकृत शैक्षिक तथ्याङ्क इमिस भन्छौँ, त्यो सङ्कलन, व्यवस्थापन र प्रबोधीकरण गर्ने, इमिसको केन्द्रीय निकाय इमिस हेर्ने, पहिला त आइएमआइएस थियो, अहिले फेरि इएमआइएसमा गइसक्यो, अनलाइनमा गइसक्यो इमिस, अहिले अनलाइनमा गइसक्यो। त्यसो हो भनेदेखि इमिस अथवा एकीकृत शैक्षिक तथ्याङ्कको सङ्कलन, व्यवस्थापन, प्रबोधीकरणको केन्द्रीय निकाय कुन भन्यो भने शिक्षा तथा मानव स्रोत विकास केन्द्र। त्यसो हो भनेदेखि नमुना विद्यालयको विकास, व्यवस्थापन र सञ्चालन, समन्वय, सहजीकरण, यो पनि शिक्षा तथा मानव स्रोत विकास केन्द्रको। परम्परागत विद्यालय, परम्परागतमा गुरुकुल, गुम्बा, गोन्पा, मद्रसा, अब यसमा मुन्दुम पनि हुन सक्छ। वैकल्पिक एवं खुल्ला सिकाइ तथा निरन्तर सिकाइ सम्बन्धी नीति, कानुन, मापदण्ड निर्धारण, कार्यान्वयनमा सहजीकरण गर्ने। के गर्ने? कार्यान्वयनमा सहजीकरण गर्ने। ल ठिक छ। मापदण्ड निर्धारण गर्ने होइन, अब मापदण्ड टोटल निर्धारण मात्रै होइन, निर्धारण तथा कार्यान्वयनमा सहजीकरण, निर्धारण तथा कार्यान्वयनमा सहजीकरण है साथीहरू, नझुक्किने, एकदम किवर्ड हेर्ने है। यो त मिलाउनुहुन्छ होला, म बोल्दिनँ, म एकदमै बोलिनँ है साथीहरू। प्रश्न नम्बर 8 मा म बोल्दिनँ, 1 मिनट जति बोल्दिनँ। लौ न साथीहरू, यसरी त कहाँ गइन्छ त। यो प्रश्नको पछि देखेपछि तपाईँ हाँस्नुहुन्छ। म बोलिनँ भने कारण त्यही हो। आज कुन देवीको छाल पर्यो भन्नुभएको छ मन्जुजीले। अब शनिबार चाहिँ यस्तो नहोस्, आज जति बिग्रियो नि बिग्रियोस्। प्रश्न नम्बर 8, म बोल्दिनँ, म बोली भने मिल्छ यो। यस्तो क्वेसनमा बडा रमाइलो हुन्छ साथीहरू। 100% भन्नुहोस् त, पाठ्यक्रम विकास केन्द्रको काम कुन होइन? ल 100% भन्ने साथीहरू भेटिएन। कुन क्लास हो भन्नुभएको छ? शिक्षक सेवा आयोगको रिभिजन क्लास। सर प्रश्न नै देखिएको छैन। साथीहरूले उत्तर मिलाइसक्नुभयो, तपाईँ प्रश्न देखिएन भन्नुहुन्छ। ल अब सुन्नु होला, ए हो कि डी भन्नुहुन्छ। रमाइलो छ यो प्रश्न। ल सुन्नुहोस्, विभिन्न मातृभाषाका पाठ्य सामग्री विकास र वितरण गर्ने गराउने, सामग्रीहरूको मुद्रणीय प्रति तयार गरी यस्ता सामग्री सुरक्षित गरी नराख्ने, अनि विद्यालय स्तरको विद्यार्थी मूल्याङ्कन सम्बन्धी कार्यका लागि आवश्यक मापदण्ड निर्धारण, विशिष्टीकरण तालिका तथा नमुना प्रश्नपत्रको विकास काम गर्ने, सहकार्यकलाप, अतिरिक्त क्रियाकलाप तथा प्रतिभा पहिचान सम्बन्धी कार्य गर्ने गराउने। ल 100% ए भन्दै हुनुहुन्छ पदमजी। ल न ओ साथी हो, ल सागपात खानु पर्यो है, अलि सागपात खानु पर्यो, अब कटहरको तरकारी खानु पर्यो नभए। पढ्नुपर्छ, म पढ्छु। यसो सही उत्तर अप्सन बी। कुन पर्दैन? सामग्रीहरूको मुद्रणीय प्रति तयार गर्ने र यस्ता सामग्रीहरू सुरक्षित गरी नराख्ने। तयार गर्ने त होला, तर सामग्रीहरू सुरक्षित गरी नराख्ने हो, सुरक्षित गरी नराख्ने हो। बुझ्नुभयो कि बुझ्नु भएन? तयार गर्नेसम्म त हो, ठिक छ, तयार गर्नेसम्म त हो, तर सुरक्षित गरी नराख्ने हो त। सुरक्षित गरी नराख्ने कि सुरक्षित गरी राख्ने? झुक्क्याउनैको लागि बनाएको क्वेसन है यो मेरो। तपाईँहरू इक्जाममा यस्तै गर्नुहुन्छ भनेर बुझ्नुभयो नि? बुझ्नुभयो नि? कुन पर्दैन भनेको छैन, कुन पर्छ भनेको छैन। ल अब मलाई गाली गर्न पाउनुहुन्न। अब विभिन्न मातृभाषाको पाठ्य सामग्री विकास गर्ने पनि हो, मुद्रणीय प्रति तयार गर्ने पनि हो, तर सामग्री सुरक्षित गरी नराख्ने होइन क्या।
सामग्री सुरक्षित गरी राख्ने चाहिँ हो, सामग्री सुरक्षित गरी राख्ने हो। विशिष्टीकरण तालिका, विद्यालय स्तरको नमुना प्रश्नपत्र, यो महत्त्वपूर्ण छ है साथीहरू। इक्जाममा यस्तोबाट क्वेसन सोधिने सम्भावना बढी हुन्छ। ल, नराख्ने कि राख्ने, राम्रोसँग पढ्ने। म त्यही भएर म पढ्दिनँ भनेको कारण त्यही हो, मैले पढ्दा त बुझिहाल्नुहुन्छ नि। ल, थप जानकारी के के काम गर्छ होला त पाठ्यक्रम विकास केन्द्रले? विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप विकास तथा पाठ्यक्रम, पाठ्य सामग्री, पाठ्य पुस्तक, पाठ्य सामग्री एवं विद्यार्थी मूल्याङ्कन सम्बन्धीको गुणस्तर मापदण्ड निर्धारण। यो गुणस्तर आउँदा तपाईँहरू नझुक्किने क्या कहिलेकाहीँ। गुणस्तर मापदण्ड निर्धारण सम्बन्धी कार्य गर्ने, विद्यालय शिक्षाको योग्यता परीक्षण, मान्यता तथा समकक्षता, ठिक छ, मान्यता तथा समकक्षता प्रमाणीकरण सम्बन्धी कार्य गर्ने, पाठ्यक्रम, पाठ्य सामग्री तथा पाठ्यपुस्तक अथवा डिजिटल पाठ्य सामग्री समेतको विकास गर्ने, थप पाठ्य सामग्रीको चाहिँ के गर्ने, अनुमति तथा स्वीकृति तथा अनुगमन सम्बन्धी कार्य गर्ने। त्यसो हो भने थप पाठ्य सामग्रीको अनुमति तथा स्वीकृति भन्यो भनेदेखि पाठ्यक्रम विकास केन्द्र। त्यसो हो भने पाठ्यक्रम कार्यान्वयन, मूल्याङ्कन, नियमन, अध्ययन, अनुसन्धान तथा अनुगमन सम्बन्धी कार्य गर्ने, पाठ्यक्रम तथा पाठ्य सामग्री एवं विद्यार्थी मूल्याङ्कन सम्बन्धी गोष्ठी, सेमिनार, कार्यशाला सञ्चालन गर्ने, गराउने, यो सबै काम कसको हो त? पाठ्यक्रम विकास केन्द्रको हो। ठिक छ, कसको हो? पाठ्यक्रम विकास केन्द्रको हो। ल, निर्मलाजी टीलाई क्लियर गरिदिनु भन्नुभएको छ। अब यहाँ हेर्नुहोस्, पाठ्यक्रम विकास केन्द्रको काम कुन पर्दैन भनेको छ। तपाईँले स्थानीय तहको काम भने होला होइन, यहाँ स्थानीय तहको काम भनेको सहकार्यकलाप होइन, अतिरिक्त क्रियाकलाप सञ्चालन मात्रै हो। यसले अतिरिक्त क्रियाकलाप सञ्चालन भनेको छैन, अतिरिक्त क्रियाकलाप, सहक्रियाकलाप तथा प्रतिभा पहिचान सम्बन्धी कार्य गर्ने, ध्यान दिने, यो चाहिँ पाठ्यक्रम विकास केन्द्रको काम हो। स्थानीय सरकार सञ्चालन ऐनको 23वटा बुँदाको अन्तिम 23 नम्बरको बुँदा भनेको अतिरिक्त क्रियाकलाप सञ्चालन मात्रै हो। यहाँ सहकार्यकलाप, अतिरिक्त क्रियाकलाप तथा प्रतिभा पहिचान, प्रतिभा पहिचान छ। अब बुझ्नुभयो साथी, प्रतिभा पहिचान सम्बन्धी काम भनेको पाठ्यक्रम विकास केन्द्रको हो। ल, यो मैले फेसबुक पेजमा पनि राखेको प्रश्न हो, महत्त्वपूर्ण प्रश्न हो। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको परिकल्पना कसले गरेको हो? शैक्षिक गुणस्तर परीक्षण केन्द्र चाहिन्छ है भनेर चाहिँ कसले भनेको हो? यहाँ मध्ये सेती परियोजना, विद्यालय शिक्षा विकास योजना एसएसडिपी, विद्यालय क्षेत्र सुधार योजना एसएसआरपी, शिक्षा आयोगको प्रतिवेदन 49। प्रश्न नम्बर 9 को उत्तर कमेन्ट गर्नुहोला। ल, प्रश्न नम्बर 9 को उत्तर कमेन्ट गर्नुहोला। अब यो मैले पेजमा राखिकन, मैले पेजमा क्वेसन पनि राखेको छु, एन्सर पनि राखेको छु। धेरै साथीहरू ए भन्दै हुनुहुन्छ, किन? सेती खुब मनपर्छ, सबैको सेती परियोजना आयो त, तर तपाईँहरूले ए भन्दैमा कहाँ मान्छु र म। विद्यालय क्षेत्र सुधार योजना एसएसआरपी, एसएसआरपी सी, प्रश्न नम्बर 9 को उत्तर सी। सेतीले भन्थ्यौँ कि भन्दा सेतीले होइन, हो कि नभन्नु न साथीहरू, हो कि भन्नै पाइँदैन, हो कि भन्नै पाइँदैन है, हो भन्ने। ल, शैक्षिक गुणस्तर परीक्षण केन्द्र इआरओ को थप जानकारी। ल, पेजमा सेती थियो त रे, होइन हो रविनाजी, अप्सन त सेती पनि होला। कहाँ मैले पेजमा सेती परियोजना भनेर लगाएको छु त? अथवा बहुमतमा के उत्तर आयो त्यो नहेर्नु न, मैले दिएको उत्तर हेर्नु। के गर्ने साथीहरू, गाह्रो छ। ल, मैले त्यस्तो भने छैन है, फेरि सरले पेजमा सेती परियोजना भन्नुभयो होइन, मैले आज राखेको छु सही उत्तर, हिजो सोधेको प्रश्न हो। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको काम के के हो त भन्दाखेरि अब यहाँ थप जानकारी हेर्नुहोस् यसको, एकैछिन वेट गर्नुहोस् है।
ल एकछिन वेट गर्नुहोस् है यहाँनिर। ल अब यहाँ हेर्नुहोस्, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले, यो पनि महत्त्वपूर्ण मिति हो। कहिले स्थापना भयो भन्दाखेरि 2066 कार्तिक 13 गते स्थापना भएको, 66 साल कार्तिक 13 गते स्थापना भएको। यसको चाहिँ कुनले गर्दाखेरि अथवा के को सुझावले दिएको भन्दाखेरि विद्यालय क्षेत्र सुधार योजनाको चाहिँ सुझाव अनुसार हो भन्ने कुरा बुझ्नु पर्यो। शिक्षा ऐनको 8औं संशोधन दफा 7 को खमा चाहिँ यसको व्यवस्था गरिएको छ। ठिक छ। शिक्षा साथीहरूको यहाँ कमेन्ट नेटले प्रब्लम गर्यो साथी, एसआइपी रहेछ भन्नुभएको छ, एसआइपी होइन हो सञ्जय कुमारीजी, एसआइपी होइन, एसएसआरपी हो क्या, एसआइपी होइन। ल शिक्षा ऐनको चाहिँ दफा 7मा चाहिँ यसको व्यवस्था गरिएको छ। त्यसो हो भने यसको मुख्य कार्यहरू के के त? विद्यार्थी सिकाइ उपलब्धि राष्ट्रिय परीक्षण। ठिक छ। अब बुझ्ने, विद्यार्थी सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षण चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्रको काम हो। तर विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण मात्रै भन्यो भने स्थानीय तहको काम, स्थानीय तहको 23वटा बुँदामा त्यो कुरा छ। विद्यार्थी सिकाइ उपलब्धि परीक्षण मात्रै भन्यो भने स्थानीय तहको काम, विद्यार्थी सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षण भन्यो भनेदेखि शैक्षिक गुणस्तर परीक्षण केन्द्रको काम। मैले यो क्लासमा एकदम क्लियर बनाएको छु। ठिक छ, बुझ्नुभयो यो कुरामा? ल मैले भनेको छु त्यो कुरा, ल एकदम क्लियर हुनुपर्छ। विद्यालय तथा शैक्षिक निकायको कार्यक्रमको कार्य सम्पादन गर्ने, प्रारम्भिक कक्षा पठन सिप, यो भनेको 1 देखि 3 कक्षाको पठन सिपको कार्यक्रम गर्ने, शैक्षिक मुद्दाहरूमा अध्ययन अनुसन्धान गर्ने, प्रारम्भिक बाल विकास केन्द्र र बालबालिकाको अवस्थाको जेलले परीक्षण गर्छ। यसको मुख्य हामीलाई सोध्ने बुँदा भनेको पहिलो। ठिक छ। ल त्यसो भए अगाडि बढौँ। प्रश्न नम्बर 10, शिक्षक अभिलेख अद्यावधिक राख्ने तथा सेवानिवृत्त पछिको सुविधा उपलब्ध गराउने निकाय तलको मध्ये कुन हो? शिक्षकको अभिलेख अद्यावधिक तथा सेवानिवृत्त पछि सुविधा उपलब्ध गराउने निकाय कोष तथा लेखा नियन्त्रण कार्यालय, राष्ट्रिय किताबखाना, शिक्षक, शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। कसले होला त? शिक्षकको अभिलेखको कुरा जोडिएको छ साथीहरू, अद्यावधिक, निवृत्त भनेपछि अब यो प्रश्न त अब यो पनि बिगार्ने हो। बल्ल सही उत्तर। मैले एउटा कुरा के विचार गरेँ भने नि साथीहरू, भनिदिउँ, भनौँ कि नभनौँ? उत्तर कमेन्ट गरिदिन्छ, भनौँ होइन। ल के कुरा भन्नुहुन्छ भनेदेखि नि, के कुरा भन्दाखेरि तपाईँहरूलाई जुममा गर्दाखेरि धेरै साथीको उत्तर मिल्थ्यो, आज सबैले हेर्न मिल्ने गरेर युट्युबमा भएर होला धेरै साथीको उत्तर बिग्रिएको छ। के गर्ने, जुममा भइदिए भए सबै साथीहरूले वेबिनारमा हुँदाखेरि सब साथीहरूको उत्तर मिल्थ्यो धेरैको, अहिले पुरै युट्युबमा गएपछि थाहा छैन एकदम के के भयो भयो बिग्रियो, त्यस्तै लागिरहेछ मलाई चाहिँ। ल त्यसो भने राष्ट्रिय किताबखाना शिक्षकका मुख्य कार्यहरू हेरौँ। स्थायी शिक्षकको वार्षिक तलबी विवरण पारित गर्ने गराउने, स्थायी शिक्षकको वार्षिक तलबी प्रतिवेदन पारित गर्ने गराउने, यो राष्ट्रिय किताबखानाको काम हो। तर सामुदायिक विद्यालयको शिक्षकको तलबी विवरण पारित गर्ने भन्यो भने चाहिँ इकाइको काम हो। ठिक छ, मैले भने बुझ्नुभयो? स्थायी शिक्षकको वार्षिक तलबी विवरण पारित गर्ने गराउने राष्ट्रिय किताबखानाको काम, तर सामुदायिक विद्यालयको शिक्षकको चाहिँ तलबी प्रतिवेदन भन्यो भनेदेखि त्यो इकाइको काम। मैले क्लासमा क्लियर गरेको छु, रेकर्डेड क्लास हेर्दा नि भइहाल्छ। अब शिक्षक किताबखानाले के के काम गर्छ त भन्दा ऐन नियमावली अनुसार सेवा अवधिको गणना गर्ने, निवृत्ति भरण, उपदान, बिमा, औषध उपचार लगायतका अन्य रकमको निकासा दिने। यो सबै यसो हेर्ने बित्तिकै बुझ्नु पर्यो कि शिक्षक अभिलेख नामै के छ, किताबखाना। त्यसो भने किताबखाना भन्ने बित्तिकै किताबी अभिलेखका कुराहरूसँग जोडिनु पर्यो। अनि शिक्षक कोही अवकाश हुँदैछ भने कति महिना अगाडि जानकारी दिने? 6 महिना अगाडि नै जानकारी दिने। शिक्षकको अनिवार्य अवकाश कति वर्षमा हुन्छ? 60 वर्षमा हुन्छ। कति वर्षमा? 60 वर्षमा हुन्छ। त्यसैले 6 महिना अगाडि नै चाहिँ के गर्ने? जानकारी दिने। शिक्षकहरूको स्थायी ठेगाना परिवर्तन गर्ने, निवृत्ति भरण प्राप्त शिक्षकलाई परिचय पत्र प्रदान गर्ने काम चाहिँ कसको हो त? शिक्षक किताबखानाको। ठिक छ, यहाँसम्म कुरा क्लियर हो साथीहरू? यहाँसम्म कुरा क्लियर छ? ल क्लियर छ।
कमेन्ट नहेरौँ भन्नुभएको छ, कमेन्ट हेर्नै पर्यो नि, कमेन्टै नहेरेर हुन्छ त साथीहरू, कमेन्ट हेर्नुपर्छ। ल ठिक छ, दिमाग खराब नगर्ने, के गर्ने। ल प्रश्न नम्बर 10, यो 10 को मैले धेरै विवरण क्वेसनमै राखेको छु। प्रश्न नम्बर 10 11 को है, अब प्रश्न नम्बर 11 को धेरै विवरण मैले क्वेसनमै राखेको छु, त्यसैले क्वेसन अल्छी नमानी दिक्क नमानी पढ्ने। विश्वविद्यालयको सञ्चालन तथा विकासका लागि विभिन्न स्रोतबाट प्राप्त अनुदानको रकम समुचित तवरबाट वितरण गर्ने, विश्वविद्यालयको शैक्षिक स्तर निर्धारण गर्ने, गुणस्तरयुक्त शिक्षा प्रदान गर्न प्रोत्साहन दिने, नेपाल सरकारलाई नयाँ विश्वविद्यालय स्थापनाको सम्बन्धमा अथवा सम्बन्धनमा चाहिँ परामर्श दिने उद्देश्यले के को स्थापना गरिएको छ? ल विष्णुजीको देखाएको छ त हो कमेन्ट देखिन्छ। त्रिभुवन विश्वविद्यालयको हो कि त्रिभुवन विश्वविद्यालय सेवा आयोगको हो कि विश्वविद्यालय छाता सङ्गठनको हो कि विश्वविद्यालय अनुदान आयोगको? ल पुरै क्वेसन देखिएन। अप्सना मगरजी पुरै क्वेसन देखिएन, अनि आधी क्वेसन चाहिँ कसरी हेरिरहेको त फेरि? आधा प्रश्न मैले छेकेँ, कसरी छेकिरहेको छु मैले? म यति सानो मान्छेले कसरी छेकेँ होला? अझै छेकिया छ। होइन हौ, मैले त छेका छैन हौ। बर्खा लाग्यो भनेर छाता भन्नु न, अब बर्खा लाग्यो भन्दैमा छाता हो। मैले फोटो सारेर यहाँ तल्लो छेउमा राखिसकेँ, कसरी त्यस्तो भइरहेको त? ल हो सर छेकिरहेछ भन्नुभएको छ, ल छोडिदिनुहोस् ल, मैले बोलेको सुन्नु भएको नि। ल त्यसो हो भने यसको सही उत्तर भनेको मिलाएर पढेको भन्नुभएको छ। मैले फोटो साइडमा सारिसकेँ। विश्वविद्यालय अनुदान आयोगको। ए प्रभु, म तल आएर बसे पनि त कुनामा राखेको हो क्या सिस्टमले, भन्नु है त। अहिले अब त कुनामै देखाउँछ, अब के गर्ने सिस्टम? ल छोडिदिनुहोस्। यसको सही उत्तर भनेको विश्वविद्यालय अनुदान आयोग। विश्वविद्यालय अनुदान आयोगको सम्बन्धमा हेर्नुहोस्, विश्वविद्यालय अनुदान आयोगको लागि ऐन आयो, विश्वविद्यालय अनुदान आयोग ऐन आयो, त्यो कहिले आयो भन्दा 2050 साल 8 को महिना 7 गते आयो। आयोगको सचिवालय स्थापना। भन्नु है त, मैले एउटा विचार गरेँ, के विचार गरेँ भन्नुहुन्छ भने अब कोही देखायो कि देखाएन भन्नुहोस् त। अब कोही देखायो, केही देखायो? अब मलाई नहेर्नुहोस् न त, मलाई सुन्नुहोस् ल। अब कोही आउँछ? आउँदैन नि। के गर्ने, गाह्रो छ हौ साथीहरू, गाह्रो छ। ल अब सुन्ने मात्रै, अब क्वेसन हेर्ने, रुकेश सरलाई सुन्ने, रुकेश सरलाई नदेख्ने है। अब नदेख्ने, फेरि सर कहाँ जानुभयो भनेर खोज्न जाने होइन, म यहीँ छु, अब मलाई सुन्ने मात्रै है। यो रेडियो हो, अब के गर्नुहुन्छ, टेलिभिजन भएन, सुन्ने मात्रै। त्यसो हो भने राष्ट्रिय शिक्षा आयोग 49 को सिफारिस बमोजिम के को स्थापना भएको हो त? के को स्थापना भएको हो त भन्दाखेरि विश्वविद्यालय अनुदान आयोगको स्थापना गरिएको। विश्वविद्यालय अनुदान आयोगको लागि चाहिँ 2049 को शिक्षा आयोगको प्रतिवेदनले सुझाव दिएको अथवा सिफारिस दिएको भन्ने कुरा बुझ्नु पर्यो। त्यसो हो भने यसमा 8 जना मनोनित, 3 जना पदेन गरेर जम्मा कतिजना त 11 जना चाहिँ रहने व्यवस्था रहेको छ। त्यसो हो भनेदेखि 8 जना मनोनित, 3 जना गरेर 11 जना सदस्य रहने व्यवस्था छ केमा त? विश्वविद्यालय अनुदान आयोगमा। विश्वविद्यालय अनुदान आयोगको मुख्य काम के के भन्दाखेरि सबै माथि छ। विश्वविद्यालय अनुदान आयोगको मुख्य काम भनेको सबै माथि क्वेसनमा छ, पछि हेर्नु होला भइहाल्यो।
त्यसो हो भने मनोनित 8 जनाको, अब पदेनको त आफ्नो पदमा छैन्जेल भइहाल्छ, मनोनित 8 जनाको पदावधि चाहिँ कति वर्ष भन्दा 4 वर्ष। कति वर्ष? 4 वर्ष हुन्छ। ल, प्रश्न नम्बर 12, शिक्षक सेवा आयोगले आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्ने व्यवस्था रहेको छ? म यहीँ छु साथी, अब मलाई देख्दा क्वेसन देखिँदैन, ल छोडिदिनुहोस्, म यहीँ छु, म बोलेको सुन्नुहोस्। शिक्षक सेवा आयोगले आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्ने व्यवस्था रहेको छ? नेपाल सरकार समक्ष, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय समक्ष, शिक्षा तथा मानव स्रोत विकास केन्द्र समक्ष, आयोगको अध्यक्ष समक्ष। को समक्ष भन्नुहोस् त? शिक्षक सेवा आयोगले आफ्नो वार्षिक प्रतिवेदन चाहिँ पेश गर्नुपर्ने व्यवस्था छ, को समक्ष? यो सोध्न सक्ने प्रश्न हो। अप्सन ए नेपाल सरकार समक्ष। त्यसो हो भनेदेखि 2056 सालमा राष्ट्रिय शिक्षक सेवा आयोगको नामबाट स्थापना हुँदा के नाम थियो? राष्ट्रिय शिक्षक सेवा थियो। स्थापना हुँदा राष्ट्रिय शिक्षक सेवा आयोगको नामबाट स्थापना भएको थियो। त्यसो हो भने शिक्षा ऐनको सातौं संशोधन 58/10/25, 58 साल माघ 25 गते चाहिँ के नाम रहन गयो? शिक्षक सेवा आयोग नाम रहन गयो। भनेपछि राष्ट्रिय कहिले हट्यो? 58 सालमा हट्यो। राष्ट्रिय शिक्षक सेवा आयोगको स्थापना कहिले भयो? 56 सालमा भयो। आयोगमा कतिजना हुन्छन्? एकजना अध्यक्ष, दुईजना गरेर जम्मा 3 जना सदस्य हुन्छन्। कतिजना? 3 जना सदस्य हुन्छन्, एकजना अध्यक्ष, दुईजना सदस्य। त्यसो हो भने दुईजना तीनजनामा जम्मा एकजना महिला अनिवार्य हुन्छ। यो तीनजनालाई सिफारिस गर्ने एउटा छुट्टै समिति हुन्छ। त्यो समितिमा पनि 3 जना हुन्छन्, जसमा को को हुन्छन्? लोकसेवा आयोगको अध्यक्ष हुने, त्रिभुवन विश्वविद्यालयको उपकुलपति सदस्य हुने, त्यसै गरी मन्त्रालयको सचिव, शिक्षा मन्त्रालयको सचिव चाहिँ को हुने, यसको सचिव के अरे सदस्य हुने। जम्मा 3 जनाको समितिले सिफारिस गर्ने, तिनैजनालाई छनौट गर्ने। ठिक छ? ल, त्यसो हो भनेदेखि यसमा शिक्षक सेवा आयोगमा 9वटा शाखा, 40 जना कर्मचारीको दरबन्दी छ। शिक्षकको मैले अघि नै पनि भनिसकेँ, शिक्षकको सेवा शर्त सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव कसले दिन्छ? शिक्षक सेवा आयोगले दिन्छ। र यो सुझावको आधारमा मापदण्ड कसले बनाउँछ? मन्त्रालयले बनाउँछ। पदावधि कति भन्नुभएको छ? पदावधि कति ल भन्नुहोस् त? शिक्षक सेवा आयोगको सदस्यहरूको पदावधि कति? सिफारिस समितिको पदावधि हुँदैन, सिफारिस समितिको पदावधि हुने कुरै हुँदैन, किनभने सिफारिस गर्यो सकियो। तर शिक्षक सेवा आयोगको सदस्यहरूको पदावधि चाहिँ कति वर्ष हुन्छ त? 5 वर्ष हुन्छ। ठिक छ, कति वर्ष? 5 वर्ष हुन्छ है। ल, त्यसो हो भनेदेखि शिक्षकको स्थायी नियुक्ति तथा बढुवाको सिफारिस गर्ने कार्य कसको हो? शिक्षकको स्थायी नियुक्ति अनि बढुवा कसको हुन्छ? स्थायी शिक्षक के हुन्छ? डेट नहेरौँ भन्नुभएको छ, सामान्य डेट त हेर्नु पर्यो साथी। शिक्षामा सबै डेट हेर्नुहोस्, याद गर्नुहोस् म भन्दिनँ, तर मुख्य त्यस्ता केही डेटहरू छन् त्यो याद गर्नुपर्छ। त्यसो हो भने शिक्षकको स्थायी नियुक्ति तथा बढुवाको सिफारिस कसले गर्छ? मानव विकास केन्द्र, शिक्षक सेवा आयोग, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शिक्षा विकास तथा समन्वय इकाइ। त्यसो हो भने यसको सही उत्तर के हुन्छ? प्रश्न नम्बर 13 को सही उत्तर हुन्छ अप्सन बी, शिक्षक सेवा आयोग। शिक्षक सेवा आयोगले के गर्ने हो त? शिक्षकको स्थायी नियुक्ति तथा बढुवाका लागि सिफारिस गर्ने हो। यो महत्त्वपूर्ण छ है साथीहरू। अन्य कामहरू के के हो? शिक्षक सेवा आयोगको अन्य कामहरूमा विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र दिने। फेरि भन्नु होला, अध्यापन अनुमति पत्र त इकाइले दिन्छ, दिन त इकाइले दिन्छ, तर इकाइले चाहिँ कसले दिन्छ? शिक्षक सेवा आयोगले दिन्छ। त्यसो हो भनेदेखि आयोगको अरू काम अध्यापन अनुमति पत्रका लागि लिने परीक्षाको पाठ्यक्रम परीक्षा, स्थायी शिक्षकको लागि लिइने अथवा शिक्षकको नियुक्ति बढुवाका लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण, परिमार्जन, परीक्षा सम्बन्धी अन्य सम्पूर्ण कार्य कसले गर्छ? शिक्षक सेवा आयोगले गर्छ। उजुरी परेको अवस्थामा बाहेक, यो महत्त्वपूर्ण छ है साथीहरू, उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएको भनेको अन्तर्वार्ता सकिएर फाइनल नतिजा आएको, ठिक छ, फाइनल नतिजा आएको एक वर्षपछि परीक्षा सम्बन्धी कागजात धुल्याउने, उजुरी परेन भने, उजुरी परेको अवस्थामा बाहेक चाहिँ परीक्षाको नतिजा प्रकाशन भएको एक वर्षपछि के गर्ने? परीक्षा सम्बन्धी कागजात धुल्याउने चाहिँ व्यवस्था रहेको छ। यो हामीले अघि नै हेरिसकेका छौँ।
प्रश्न यसरी सोध्न सक्छ, शिक्षक सेवा आयोगले उजुरी परेको अवस्था बाहेक नतिजा प्रकाशन भएको मितिले कति वर्षपछि परीक्षा सम्बन्धी कागजात धुल्याउने व्यवस्था रहेको छ भनेर सोधिन सक्छ। ल, त्यसो हो भने प्रचलित ऐन वा नियमावली बमोजिम आयोगले गर्नुपर्ने काम कारवाहीको विषयमा आवश्यकता अनुसार निरीक्षण तथा जाँचबुझ गर्ने काम पनि कसको हो? शिक्षक सेवा आयोगको हो। ठिक छ साथीहरू, अब अलिअलि मिल्न थाल्यो, अलिअलि खुसी मिल्यो, खुसी मिल्यो होला। अब यो बोल्ने सर को हो जस्तो लागिरह होला, यो बोल्ने सर को हो जस्तो लागिरह होला होइन? नयाँ साथीहरूलाई फेस देखिया छैन, बोली सुन्दा अलिअलि रुकेश सरको जस्तो लाग्छ होइन? ल, यो बोल्ने मान्छे चाहिँ रुकेश सर नै हो। कहाँबाट बोल्दै हुनुहुन्छ भन्दा म लुकेर बोलिरहेको छु। के गर्ने, साथीहरूले देखेर बोल्दा त अब सही सक्नु भएन, म के गरौँ। ल, अस्ति साथीहरू सोध्दै हुनुहुन्थ्यो सर विश्वविद्यालय कतिवटा भनेर। ल, प्रश्न यहीँ दिएँ मैले, तर प्रश्नमै क्लियर गरिदिएको छु मैले। ल, मुनाजी भोइसमै चिनिन्छ सर भन्नुभएको छ, भोइसमै चिन्नुहुन्छ र? ल ठिक छ, के गर्ने। ल, सङ्घीय विश्वविद्यालय कतिवटा छन्? न्यास्रो लागिसक्यो। ल एकछिनपछि हेरौँला। ल त्यसो भने सङ्घीय विश्वविद्यालय कतिवटा छन्? 10वटा, 11वटा, 12वटा, 17वटा। त्यसो हो भने कतिवटा छन् त सङ्घीय विश्वविद्यालय? हामीसँग 11वटा छन्। कतिवटा छन्? 11वटा छन्। त्यसो हो भनेदेखि सर अनि हामीले त 17-18वटा छन् सर भन्नुभयो होला। ती सबै अरू भनेको कति त? 17-18वटा पुगिसक्यो विश्वविद्यालय। त्यहाँ पुग्नु परेन, तपाईँ त्यहाँ पुग्नु परेन, ती प्रादेशिक थपिरहन्छन्, थपिन सक्छन्। हामीसँग फिक्स भएको भनेको अहिलेसम्मको कति हो त? सङ्घीय विश्वविद्यालय चाहिँ कतिवटा छन् त? 11वटा छन्। सङ्घीय विश्वविद्यालयको लिस्ट यहाँ राखिदिएको छु। सबैभन्दा सुरुमा स्थापना भएको त्रिभुवन विश्वविद्यालय, सबैभन्दा अन्तिममा स्थापना भएको सङ्घीय विश्वविद्यालय चाहिँ राजर्षि जनक विश्वविद्यालय हो। सङ्घीयको कुरा गर्दैछु म, मैले प्रादेशिकको कुरा गरिनँ है। प्रादेशिकको प्रासतिरलाई हो भने हेर्नु जरुरी छ, शिक्षक सेवा आयोगमा जरुरी छैन। मात्र बुझ्नुहोस्, मात्र बुझ्नुहोस्, के बुझ्नु पर्यो? सङ्घीय विश्वविद्यालय 11वटा रहेका छन्। ल त्यसो हो भने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिबिटी भन्छौँ हामी। के भन्छौँ? सिटिबिटी भन्छौँ। हो, त्यसो हो भने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? ए राष्ट्रपति, ए प्रधानमन्त्री, बी राष्ट्रपति, सी शिक्षा मन्त्री, डी गृहमन्त्री। ल ठिक छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको अध्यक्ष को हुन्छ त भन्दाखेरि एकदम क्लियर बुझ्नु पर्यो हामीले, को हुन्छ त? 15 नम्बरको। अब यहाँनिर झुक्क्याउने गरेर अप्सनै छैन। को छ? शिक्षा मन्त्री वा राज्य मन्त्री हुने हो। शिक्षा मन्त्री आएको छ, राज्य मन्त्री छैन। शिक्षा मन्त्री भनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मन्त्री, अप्सन सी सही उत्तर। त्यसो हो भनेदेखि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमलाई व्यवस्थित गर्न, स्तरयुक्ति गर्न, त्यस्तोमा तालिम दिन, विभिन्न निकायको बीच समन्वय गर्न, यसको कामहरू यहीँ जोडेको छ है साथीहरू। समन्वय गर्नका लागि के को चाहिँ प्रमाणीकरण गर्न 45 साल कार्तिक 28 गते प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन आयो। हो, त्यही ऐन आए अनुसार नै के को स्थापना भयो? परिषदको स्थापना भयो। यसको दूरदृष्टि के थियो? सिपयुक्त नेपाल समृद्ध जनता। के को परिषदको स्थापना हुँदाखेरिको दूरदृष्टि भनेको सिपयुक्त नेपाल समृद्ध जनता भन्ने रहेको थियो। सभा, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सभामा 23 जना हुन्छन्, परिषदमा 9 जना हुन्छन्। सभाले ठुलो काम गर्छ, परिषदले कार्यान्वयन गर्ने काम गर्छ। सभामा 23 जना छन्। हुन चाहिँ सभा र परिषद दुवैको अध्यक्ष चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मन्त्री नै हो, तर सभाले के गर्छ? कानुन निर्माण गर्छ। परिषदले के गर्छ? कानुन कार्यान्वयन गर्छ। कार्यक्रम कार्यान्वयन केले गर्छ भन्दाखेरि परिषदले गर्ने गर्दछ। ठिक छ। 16 नम्बरको प्रश्न, हाल शिक्षा तालिम केन्द्रहरू कतिवटा रहेका छन्?
शिक्षा तालिम केन्द्र कतिवटा रहेका छन्? 4, 6, 7, 9। शिक्षा तालिम केन्द्र, हामी शैक्षिक तालिम केन्द्र भन्दैनौँ, हामी के भन्छौँ? शिक्षा तालिम केन्द्र भन्छौँ। ल चन्द्रजी, नभए सुन्ने, हेर्नलाई अप्ठ्यारो छ भने सुन्ने है। त्यसो हो भनेदेखि कतिवटा छन् त? प्रत्येक प्रदेशमा एक एक गरेर कतिवटा तालिम केन्द्र छन्? 7वटा छन्। शिक्षा विकास निर्देशनालय पनि कतिवटा छ? प्रत्येक प्रदेशमा एक एक गरेर 7वटा रहेको छ। त्यसो हो भने 75 साल साउन 10 गतेको निर्णय अनुसार के भएको? 29वटा शैक्षिक तालिम केन्द्रहरू के भए? खारेज भए अनि 7वटा शिक्षा तालिम केन्द्र बनेका हुन्। प्रत्येक प्रदेशमा एक एकवटा तालिम केन्द्र छन्। क्रमशः कहाँ कहाँ छन् त? सुनसरी, बारा, काभ्रे, काभ्रे प्लान्चोक, तनहु, रूपन्देही, सुर्खेत र डोटीमा रहेको छ। प्रत्येक प्रदेशमा एक एकवटा तालिम केन्द्र छन्। शिक्षा तालिम केन्द्र कस्तो संरचना हो? प्रादेशिक संरचना हो। यदि प्रदेश अप्सनमा छैन भने सामाजिक विकास मन्त्रालय अन्तर्गतको। ठिक छ, यो सोध्ने प्रश्न पनि हो। यसले के के काम गर्छ भन्दाखेरि विशेष गरी चाहिँ शिक्षक कर्मचारीहरूको क्षमता विकासको काम गर्छ, पाठ्यक्रम सम्बन्धी अध्ययन अनुसन्धान सम्बन्धी कार्यहरू कार्यान्वयनको अनुगमन गर्ने गर्दछ, पाठ्यक्रम तथा पाठ्य सामग्रीको प्रभावकारिताका लागि तालिम सञ्चालन गर्ने गर्दछ, प्रदेश तथा स्थानीय तहसँग सम्बद्ध क्रियाकलापमा चाहिँ के गर्छ? समन्वय, क्षमता विकास र प्राविधिक सेवा प्रवाह गर्ने काम गर्दछ। त्यसैगरी विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम तथा मानव संसाधन विकासको क्षेत्रमा चाहिँ के गर्छ? मन्त्रालयको नीतिको कार्यान्वयन गर्ने काम गर्दछ। शैक्षिक तालिम कार्यक्रमको तथा नीतिहरूको तोकिएको मापदण्ड अनुसार सम्बन्धन, प्राविधिक सहयोग, समन्वय, अनुगमन, नियमन पनि यसैले गर्छ। ठिक छ, सजिलो सोध्दैन होइन, सजिलो प्रश्न पनि सोध्न सक्छ। ल, समग्रमा हामीले 16वटा क्वेसन हेऱ्यौँ। कति मिलाउनु भयो साथीहरू? आज यति नै हेऱ्यौँ है, अलिकति बढी फिडब्याकमा जोड दिएँ मैले, त्यही भएर क्वेसन मैले धेरै जोडिनँ।